भारतले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको राजनीतिक असन्तुष्टि विद्युत निर्यातबाट प्रकट गरेको छ। राजनीतिक असन्तुष्टि प्रकट गर्न भारतले नियमित रूपमा नेपालले केही वर्षदेखि खरिद गर्दै आएको विद्युतमा विभिन्न बहाना बनाएर पिक आवरमा नदिने नीति लिएको छ। नेपालले हिउँदको समयमा भारतबाट 654 मेगावाटसम्म विद्युत खरिद गर्दै आएको थियो। विगत 6 वर्षदेखि यो क्रम चलिरहेको थियो। नेपालले वर्षाको समयमा भारतलाई बिक्री गर्ने र नेपालले हिउँदमा खरिद गर्ने गरेको थियो। तर प्रधानमन्त्रीमा केपी शर्मा ओली निर्वाचित भएसँगै भारतले विद्युत व्यापारमा समस्या सिर्जना गर्न थालेको छ। अहिले नेपाललाई भारतले पिक आवरमा विद्युत नदिने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणलाई भारतीय पक्षले औपचारिक रूपमा साँझ 5 बजेदेखि 9 बजेसम्म विद्युत दिन नसक्ने जनाएको छ। त्यही कारण प्राधिकरणले औद्योगिक क्षेत्रमा विद्युत कटौती सुरु गरिसकेको छ। साँझ 5 बजेदेखि 9 बजेसम्म विद्युत दिन नसक्ने भारतीय पक्षको तर्कमा सिस्टमले नधान्ने भन्ने गरेको छ। विगत 6 वर्षदेखि भने प्राधिकरणलाई भारतले उक्त समयमा विद्युत दिइरहेको थियो। साँझ 4 घण्टा विद्युत नदिने भारतीय लाइनपछि प्राधिकरण भने समस्यामा परेको छ। भारतले साँझ 4 घण्टा विद्युत नदिने हो भने नेपालमा फेरि लोडसेडिङ हुन सक्ने खतरा देखिएको छ। गत वर्षको बेलामा माथिल्लो तामाकोशी सहित विभिन्न जलविद्युत आयोजनामा क्षति पुगेका कारण पनि आन्तरिक उत्पादनमा कटौती भएको छ। पिक आवरमा दैनिक करिब 2100 मेगावाट विद्युतको माग हुने गरेको छ। त्यसमध्ये आन्तरिक उत्पादन भने करिब 1400 मेगावाट मात्रै छ। त्यसैले अहिले भारतबाट 654 मेगावाट खरिद गरी माग धान्ने प्राधिकरणको योजना थियो। तर भारतले विद्युत नदिने भएपछि समस्या भएको प्राधिकरण स्रोतको भनाइ छ। त्यसो त भारतले अहिले पिक आवरमा विद्युत बिक्री गर्न आनाकानी गरेको मात्र होइन, वर्षाको समयमा पनि सम्झौता अनुसार भारतले विद्युत खरिद गर्न समस्या निकालेको थियो। अझ गत असोजको बाढी पहिरोका कारण जलविद्युत आयोजनामा क्षति पुग्दा माग अनुसार विद्युत बिक्री नगरेका कारण भारतले प्राधिकरणलाई पेनाल्टी पनि तिराएको थियो। भारत पछिल्ला दिनमा नेपालको विद्युतमा बखेडा झिकिरहेको छ। ओली प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै विद्युत खरिदमा बहानाबाजी गरेको भारतले अहिले बिक्रीमा पनि समस्या निकालेको हो। भारतमा दैनिक माग 1,78,000 मेगावाट हो भने उसले दैनिक करिब 4 लाख विद्युत उत्पादन गर्छ। सोही कारण नेपाललाई उसले दिने भनेको 654 मेगावाट विद्युत ठूलो मात्राको भने होइन, तर पनि सिस्टमले नधान्ने भन्दै भारतले विद्युत बिक्री गर्न अस्वीकार गरेको हो। त्यसो त भारत नेपालको विद्युतमा भन्दा पनि जलस्रोत नियन्त्रणमा राख्न चाहन्छ। त्यसकारण पनि राजनीतिक तहलाई दबावमा राखेर निर्णय लिने गरेको छ। प्रधानमन्त्रीमा ओलीलाई नरुचाएको भारतले भ्रमणको निम्ता समेत गरेको छैन। प्रधानमन्त्री निर्वाचित भएको झन्डै 5 महिनासम्म निम्ता नगरेपछि ओली चीन भ्रमणमा गएका थिए। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले बीआरआई परियोजना अगाडि बढाउने सम्झौता गरेका छन्। बीआरआई प्रति मात्र होइन, चीन भ्रमणप्रति नै भारतको असन्तुष्टि थियो। विगतमा नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाट गर्ने गरेका थिए। भारतको असन्तुष्टिका कारण पनि प्रधानमन्त्री ओलीले उक्त अघोषित परम्परा तोडिदिएका थिए।